फसे रवि लामिछाने नमजाले फसे, डाँका प्रसादले खोले कोर टिमका यी तीन सदस्यको नाम, अर्को उथलपुथल सुरु। मलाई फसाउन खोजेको हो, यस्तो अप्ठ्यारो परेका बेला मलाई एक्लो पारिएको कोर टिमका बारे सार्वजनिक रूपमा बोल्न बाध्य हुनेछु भनेर उनले धम्की दिएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड घुस मागेको अडियो सार्वजनिक भएपछि विवादमा परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठले पार्टीले आफूलाई मात्र कडा कारबाही गरेको कोर टिम खुलासा गर्ने चेतावनी दिएका छन्। अडियो टेपको छानबिन गर्न गठित पार्टीको अनुसन्धान तथा आचरण समितिलाई बयान दिने क्रममा उनले यस्तो चेतावनी दिएका हुन्। समितिले मंगलबार सांसद श्रेष्ठसँग करिब 1 घण्टा सोधपुछ गरेको थियो। बयानका क्रममा उनले आफूलाई फसाउन षड्यन्त्र भएको र यस्तो बेला पार्टीले सहानुभूति राख्नुपर्ने जिकिर गरेका थिए। मलाई फसाउन खोजेको हो, यस्तो अप्ठ्यारो परेको बेला मलाई एक्लो पारेको कोर टिमका बारेमा सार्वजनिक रूपमा बोल्न बाध्य हुनेछु भनेर उनले धम्की दिएका छन्। समितिका एक सदस्यले जानकारी दिए। समितिका पदाधिकारीहरूले अडियोमा भने जस्तो कोर टिमले के हो, त्यसमा को को छन् र त्यसले कसरी काम गर्छ लगायतका प्रश्न गरेको, तर श्रेष्ठबाट जवाब नआएको ती सदस्यको भनाइ छ। पार्टीमाथि यति गम्भीर आरोप लागेको स्पष्ट हुन हामीले कोर टिमबारे सोच्यौँ। उनले म अहिले भन्दिनँ, तर मलाई एक्लो पारीमा एक दिन सार्वजनिक रूपमा प्रमाणित सहित खुलासा गर्नेछु भनेका छन्। ती सदस्यले भने पार्टीले पार्टी सभापति लगायत कसैको विवादमा केही नबोलेको पनि ती सदस्यले बताएका छन्। हामीले सोद्धा उनीहरूले सहानुभूतिको मात्र अपेक्षा गर्नुभएको देखियो उनले भने। समितिले मंगलबार नै पार्टी नेतृत्व प्रतिवेदन बुझाएको छ र समिति सदस्यता समेत रहेका अधिवक्ता यज्ञमणि नेउपानेले पनि 4 पृष्ठ प्रतिवेदन पार्टी सभापतिलाई बुझाएको पुष्टि गरेका छन्। प्रतिवेदन बुझाएका छौँ। उहाँ श्रेष्ठले त होइन, मेरो आवाज होइन, यो सबै क्यारिकेचर हो, यसमा विस्तृत अनुसन्धान हो अनि कारबाही सजाय गरी पाऊँ भन्नुभएको थियो। नेउपानेले भने तर भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा उभिएको पार्टीको मूल मान्यता अनुसार सुझाव दिएका छौँ। पार्टी र जनतालाई धोका दिएको मलाई प्रतिनिधि सभा सदस्य र पार्टी सदस्यताबाट हटाउन समेतको कारबाही गर्ने गरी सिफारिस गरेको समितिका एक सदस्यको भनाइ छ। हामीले सिफारिस गर्ने हो, अन्तिम निर्णय केन्द्रीय समितिले गर्ने हो उनले भने। रासोपाको अनुसन्धान तथा आचरण समितिको संयोजक भरतमणि देवकोटा हुन्। सदस्य अधिवक्ता यज्ञराज मणि नेउपाने, रमाकान्त रिमाल र रामहरि सुवेदी हुन्। चितवनमा रहेका सभापति रवि लामिछानेलाई इमेलबाट प्रतिवेदन पठाएर फोन गरी प्राप्त भए नभएको सुनिश्चित गरिएको पनि ती सदस्यले बताएका छन्। उनले आफ्नो नाम भनी उल्लेख गर्न मानेनन्। केन्द्रीय समितिलाई हामीले जे सिफारिस गरेका छौँ त्यसको हुबहु गर्नै पर्छ भन्ने छैन, थप अनुसन्धान पनि हुन सक्छ, कारबाही घटाउन वा बढाउन पनि सक्छ, ती सदस्यको भनाइ छ। माघ 1 प्रसाईको फोन संवादमा श्रेष्ठले पार्टीभित्रै पैसा माग्ने कोर टिम रहेको बताएका छन्। 2 करोड दिए कोर टिमले आफूलाई मन्त्री बनाउने तत्काल 1 करोड दिइहाल्नुपर्ने भन्दै उनले प्रसाईसँग भविष्यमा काम गरिदिनु भन्दै पैसा माग गरेका थिए। कोर टिमले उनलाई फोन संवादमा भनेका थिए, मुकुलजी महामन्त्री ढकाललाई त्यति मात्रै थाहा छैन सर, यो आन्तरिक कुरा हो, मुकुलजी कोर टिममा हुनुहुन्न, उहाँ बाहिर महामन्त्री नै हो। अब हजुरलाई पार्टीको कुरा गर्दाखेरि त्यहाँ 2-3 जना छुट्टै हुनुहुन्छ, पार्टीलाई धेरै सहयोग गर्ने सुरुवाती क्षणदेखि नै सहयोग गर्ने रवि सरलाई थियो टिमबाट मलाई कुरा आएको हो, आज मैले फिक्स गर्नै पर्छ, पैसा उधारो हुन्न फेरि भने।